Hello my friend, good morning, सबैलाई नमस्कार छ। आजको बिहान दिनको अब भनौँ न बिहानदेखि हाम्रो जीवन सुरु गरौँ, अरू केही होइन। अब भोलि चाहिँ यहाँबाट म निस्किने क्रम भयो। अब म्याडम पनि उठ्यो, उहाँको नाइट ड्युटी। आज 2 दिनसम्म भेटिँदैनन् म्याडमलाई। अब बाँकी रहेको छ झुलुक्क देखाइदिउँ, काम गरिरहेको छ घरको। तगडा खाजा नास्ता सब बिहानको गरिसकेँ। Good morning. खोइ कता हो त, छ्यार छ्यार गरेर क्लिन गरिरहेको छ घरको, ठिकै छ। ल अब हामी यहाँबाट हिँड्छौँ। पेट टन्न जिब्रो टन्न, गोप्रो रेडी, ए के अरे एक्सन क्यामेरा रेडी छँदैछ, ब्याग रेडी छ, पावर ब्याङ्क सबै चिज, माइक साइक सबै रेडी छ। अब यहाँबाट निस्कौँ र ज्याकेट स्याकेट लगाएर फर्स्ट हानौँ। हल्का मोटो भ्लगिङ रमाइलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया दया एकदम जरुरी छ। ल अब यहाँबाट निस्कौँ। कस्तो लाग्यो एक्सन क्यामेरा? अब मैले अनबक्सिङ चाहिँ गर्न पाएन, सरी। अब यसको लागि कुनै एउटा अब नयाँ नयाँ चिजले पनि अनबक्सिङ गर्न पनि रमाइलो त रमाइलो हुन्छ। अब यहाँबाट हल्का मोटो भ्लगिङ भएर निस्क्छु। जय शम्भु, जय भोलेनाथ। ल आजको दिन राम्रो होस्, जय बजरङबली। मैले याद गर्छु क्या मन्दिरहरूमा प्रायः जसो धेरै नै चिजहरू मध्येमा शिवजीको मन्दिरमा हनुमानको मूर्ति हुन्छ नै हुन्छ। बाफ्रे, बचपनाको याद आयो है यो देखेर त। ढुम्रो। आमामामा, आज मान्छे ए आज त साँच्चै बङ्गलामुखी मन्दिरमा जान्छ नि मान्छेहरू। जय बङ्गलामुखी, जय श्रीकृष्ण। आज फोहोर मैला ए एक्सर्साइज पो गरेर आएर रहेछ। ल एकछिन बाहिर बाहिरबाट दर्शन गरौँ न भगवान्को। जय हनुमान, जय गणेश नमः, जय गणेश नमः, जय भगवान्। ल जाउँ, आजको दिन राम्रै होस्, राम्रै बितोस् प्रभु। ल जाउँ। मा सुन्दर नि राम्रो देखिन्छ क्या। एउटा यो नेपाल टेलिकमले गर्दाखेरि अझ कस्तो कस्तो देखिने क्या। लोकेसन कुन हिसाबले बनाएको छ, यहीँ यहाँबाट बनाएको हुनुपर्छ। मलाई अझ राम्रोसँग देखाइ छैन ल, अब चाहिँ देखिन्छ है राम्रो। सही छ, राम्रो चिजलाई राम्रो भन्नुपर्छ, नराम्रो त भन्न मिल्दैन। कतिपय मान्छेहरूले अब सेतो टावर अब के के दुनियाँ भन्छ, यो चुन ढुङ्गा अब मासमा के के हालेर महसह हालेर के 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 तरिकाले सिमेन्ट बनाउँथ्यो त्यो बेलाको पालामा बनाएको हुनाले सुन्धारा भनेर भन्थ्यो। खर एक्चुली सुन्धारा पहिला पहिला भेला बनाउने घन्टी बजाउने ठाउँ हुन्थ्यो त्यति बेला माथि चढेर। बाफ्रे, बादल तल झरेको अफिसको, आहा कस्तो चिसो हुसु लाएर, बादलको हुसु। वेदर त क्या दामी देखियो क्या आज चाहिँ। बाफ्रे, जाडो महिना जस्तो फिल भएको छ यस्तो गर्मीमा पनि। बेला मौका मात्रै देखिनु पाउँछ, यो त नभए देखिँदै देखिँदैन। कि पानी परे बेला कहिलेकाहीँ आकुल झुकुलमा देखिन्छ। आज मौसम चाहिँ अलिकति गडबडै छ, पानी पर्ला जस्तो छ। आहा मजा आयो यो बादल देखेर। सर्र तलबाट झरिरहेको छ, किनभने त्यहाँ तल गइरहेछ धादिङतिर, अनि यो हाइट छ काठमाडौँ। आहा कस्तो चिसो, बाफ रे बाफ। ल अफिस पनि आइपुग्यो ठ्याक्कै। हिँड्ने बेला पानी पऱ्यो है मजाको, सिमसिम सिम माथि त डरै परिरहेछ। म स्पिड कुदाएर चाहिँ गइरहेछ, यो क्यामेरामा पनि पानी नै पानी होला। ल अलिकति बहिनी पुछिदेऊ न झन्डै। आज मेरो नजर अलिकति ऊ भइरहेछ क्या है, बरु सिसा खोलेरै दौडिनु पर्ला, फेरि अलिकति नजर हट्यो दुर्घटना घटिहाल्छ। पानीको सिलसिला अलि स्पिड कुदाइरहेको छु मैले। हाय हाय हाय, यहाँ शुद्ध बजार, यहाँ चाहिँ पानी आएको रहेछ है। ए, झन्डै के भइरहेछ आज? जय शम्भु, जय भोलेनाथ, रक्षा गरौँ। आज बाटोमा हिँड्दाखेरि सही सुरक्षितसँगै जाउँ। ल ठुलो बाइपास, ओहो सानो सानो भाइहरू, ठुलो बाइपास आएपछि अलिकति चाहिँ यहाँ पानी पल्ला परेको जस्तो महसुस भइरहेछ। सबैले रेनकोट पनि ओढेर आएको छ। सायद उता पर्न पनि सक्छ, नपर्न पनि सक्छ, किनभने त्यत्रो मैले टाढाबाट देख्दा त्यो पानी परे जस्तो मौसम देखिरहेको थिएँ कि। अब यो नागार्जुनको डाँडा हो यो चाहिँ। अब रातिको एक्सन क्यामेरा देख्छ कि देख्दैन, प्रायः जसो पानी आउने भने यतैबाट आउने हो। अहिलेसम्म त गाडी त्यस्तो भिजेर आएको चाहिँ देखिया छैन। कसैलाई डाउट लागेर चाहिँ रेनकोट ओढेर आएको छ, तर हुरी बतास पनि चलिरहेको रहेछ। ओहो, कोही कोही ठाउँमा चाहिँ पानी परिरहेको रहेछ, यहाँ पनि परिरहेको रहेछ। अब रेनकोट चाहिँ पक्कै ओढ्नु पर्ला जस्तो, किनभने उता चट्याङ डाङडाङ डुङडुङ भइरहेछ। आहा, मजा आउँछ के यो भर्खर पानी परेको यो तातो तातो के गन्ध आइरहेछ यहाँ। अब यहाँबाट चाहिँ रेनकोट ओढ्नु पर्ला जस्तो छ। ऐसे आहा, त्यही पनि सेफ्टीको लागि त ओढ्नु पऱ्यो, भिज्यो भने त फेरि रुगा खोकी लाग्ला भने टेन्सन। ज्याकेट यो हो नि त मजा। यो चेन लगाउनु हुँदैन कि, फास्ट गरेर लगाएर टाप कसिहाल्नुपर्छ। बाफ्रे, यहाँ पो परेको छ त ठुल्ठुलो खतरनाक पानी त। आहा, मजा आउँछ क्या। अब क्यामेरामा खिच्छ कि खिचाएको छैन थाहा छैन, मेरो हातको सबै दाग लाग्यो। अब कपडाले पुस्नु पर्ने, यसलाई कपडाले यसो पुसौँ, मजा आउँछ। वाह रे वाह, अब एक ठाउँमा बसौँ, एक ठाउँमा जुत्तै भिज्यो हो मेरो त। है, पानी त तक्रै पऱ्यो त हो। ल एउटा चिज चाहिँ अब शुभकामना छ, असिनाले यस्तो हानेको छ, यस्तो हानेको छ हातमा दुखेर। आहा, एक ठाउँमा त ओत लाग्छु लाग्छु, डह्रो हान्यो असिनाले। आम्मामामा, बुढी डह्रो हान्यो। हेलमेटको किटकिटी आवाज पनि सुन्यो होला। यहाँ पुलमुनि पनि मान्छेहरू टन्नै होला। आमा दुख्यो यार हात, लास्टै लास्टै दुख्यो यार। यस्तो असिना पानी हानेको छ कि बाफ रे बाफ, बाफ रे, खतरनाक पऱ्यो। म त निक्सी भल्लो 15 मिनट बस्दा पनि पानी रोकिया छैन। बाफ रे, आमामामा, एउटा सानो हेल्प गरिदिउँ न यहाँनिर, कसैले हेल्प गरेन। बाफ रे बाफ, गाडीको जाम रहेछ, जाममा सब हुरी बतासले झारिदियो यार। आमा, अहिले फेरि जाममा पर्छ। बिचरा ट्राफिकहरू पनि कहाँ छ। ल त्यो सब हुरी बतासले हो क्या, डह्रो हुरी बतास लागेको थियो त, अनि लाग्नु पनि। अझ पनि हुरी बतासले आइरहेछ। है तेरिका, आइसे। ल यति भएपछि जान्छ नि। मजा आयो। कमसेकम जाम त हुँदैन यतिले गर्दाखेरि। अब एकछिन यहाँ बस्छु म। आमामा, डरै पऱ्यो त पानी। यतिरिका। ठुलै पऱ्यो हौ पानी त। आम्मा, रोकिने त कुरै छैन त। अल the best, यति काम गर्दैछ थियो। यहाँ जाम भइसकेको थियो क्या, त्यही भएर मैले उठाइदिइहालेँ। थकै पनि लाग्यो एकछिन त्यति काम गरिदिएको। ल हल्का फुल्का भए पनि पानी त रोकियो नि। अब निस्किनु पऱ्यो क्या यहाँबाट, यतिको पानी त धान्छ पनि। बाफ्रे, खतरनाक पऱ्यो क्या पानी चाहिँ। आज चाहिँ जे होस् मजा चाहिँ मजा लिएँ क्या पानीको। यहाँ सबै यो झरेको थियो कि, सबै मिलाइदिएको मैले। त्रिपुरेश्वर चोकमा छु म अहिले। ल म त निस्केँ पानीमा, अब त हल्का हल्का अघिभन्दा जे होस् कम परिरहेको छ पानी। मजा आयो अब यो सबै। आमामामामा, बाइक त वास गर्नै नपर्ने भएछ। ए खुले खुले रहेछ, खुले रहेछ। जाउँ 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 जाउँ। ल अब भन्दा कृष्ण मन्दिरमा आएर बसेको छु म। हाय हाय हाय, एकछिन ओत लाएर बसेको छ। हेर सबैजना उहाँ। आहा, मजा त मजा आयो। सबजनाले भिडियो खिचिरहेछ। पुरै पोखरी भइसक्यो यतातिर त। ए ल हेर, सब भिडियो बनाउनमै व्यस्त छ। हाय हाय हाय। ओ टाइम लाइन हेर्नु एकचोटि अब सिनेमेटिक सर्ट पानीको। बाफ रे बाफ, हेर हिरो पला फोहोरहरू बगाएर ल्याएको। अब यहाँबाट मेरो ठ्याक्कै 10देखि 15 मिनट लाग्छ मैले स्पिड कुदाएँ भने। बाफ रे बाफ, फोहोर बगाएको यहाँ खतरनाक तरिकाले फोहोर बगाइरहेछ। यही हो त ललितपुरमा यस्तै देख्नु परेको, पानी पर्दा पनि यत्तिको फोहोरहरू देखिन्छ। यो त पुरै बाढीले बगाए जस्तै देखिया। है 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 है। हेर फोहोरै फोहोर। ल यहाँको त ऊ पनि ढलेछ त। बोर्ड के बोर्डै यो, के लेखेको थियो होला, नयाँ गढ के लेखेको थियो नेवारी भाषाबाट, के लेखेको थियो थाहा छैन। आमामो, दह्रो हावा चलेको छ, बाफ रे बाफ। पुराको पुरा खुट्टा डुबिरहेछ ल। ए
कति पऱ्यो घर?
मेरो लुबु।
मुगु?
लुबु लुबु।
कता हो त?
यहाँबाट लगभग 4-5 किलोमिटर छ, टाढै छ। म यहाँबाट आएको र म उहाँ नुवाकोटदेखि आएको।
नुवाकोटबाट आउनुभयो?
अँ।
हामी तिनबाट हिँड्दै हिँड्दै आउँथेँ।
यस्तो छ। ल ट्रे सुद्धा भगाइदिएछ। 250 रुपियाँ चेट। ल जाउँ, यतिकोमा भए पनि अब बिस्तारै। ल मेरो हेलमेट त पुरै स्क्र्याच पो हुन थाल्यो त। अब स्टार्ट गरेर फुत्तै हिँड्नु पऱ्यो। यसलाई यहीँ राखिदिउँ, काम आउँछ। बाफ्रे रे, यहाँ भलबाडी। आमामा मजा आयो हो। हिँड्नेलाई गाह्रो। आमामा ल जाउँ अब घरतिर लाग्छु, यो पानी रोकिँदैन अब। ल ल पाइपभित्र सुद्धा पानी छिर्यो, त्यसको छिट हाल्यो क्या। ल खुट्टा माथि नै राख्छु, रोकिने त कुरै गर्दैन त। बाफ रे बाफ, आज भिडियो लामै जाने भयो जस्तो छ रातिको। आमामा आमामा, मेरो बाफले केही देखाएको छैन, मान्छेलाई ठङ्ग ठोक्यो भने गयो। अब ग्वार्कोको हालत के छ, खोला बढ्नुभन्दा अगाडि म क्रस गरिहाल्नुपर्छ। यो पानीले त खोला यस्तो बढाइदिन्छ कि यो ग्वार्कोको चोकमा एक घन्टै पऱ्यो। म ठ्याक्कै कहाँ आएपछि पानी पऱ्यो भन्दाखेरि ठ्याक्कै उसमा जमलमा आएपछि पानी पऱ्यो। जमल पनि होइन, सरी जमल भन्नु पुगेछु। बालाजुको नयाँ बजार, नयाँ बजारनिर। ल ग्वार्को चोकको नजारा। ओहो पानी यहाँ पनि त्यस्तै हालत रहेछ। ल अब खतरनाक पानी पऱ्यो, बल्ल बल्ल घर आइपुग्यो। सब यहाँ यो सबै, अनि यहाँभित्र सबै अब हल्का ब्याग भिज्या रहेछ। अब सबै माइक, पावर ब्याङ्क, चस्मा सस्मा, अनि त्यसपछि एक्सन क्यामेराको ब्याट्री सबै बाहिर निकालेर हल्का बाहिर छ, हल्का भिजेछ क्या यो चाहिँ अलिकति बाहिर निस्केको थियो, पछाडि पछाडिको यो त भिजेको छैन। अब क्यामेरालाई एकछिन छोपिदिएको छु, टेस्टिङ गर्दैछु। अब त्यो स्पिकरको आवाज चाहिँ कम हुँदो रहेछ। अब बाँकी रहेको यही हो अब, होइन त कान्छा? खाना खायो नि तिमीले? ल म पनि अब खान्छु, बाली माथि गएछ, उतै गएर बस्न रुममा किन अब त्यो काम न त्यो एकछिन त्यो ऊ भिडियो एडिटिङ गर्नु छ। ल यो ढोका लगाइदिएँ, त्यहाँ फेरि सबै सुक्नै कम हुन्छ। ल अब खानासाना खान्छु, भिडियो एडिट गर्छु, अनि त्यस पछाडि सुत्छु।
बा धेरै नहाल्नु खाना। आम्मामामा, कसले खान्छ यत्रो खाना? तपाईँले खानुभयो?
खाइसकेँ मैले।
ल, मेरो प्यारो बुवाले बनाएको खाना यति खाएपछि आनन्द हुन्छ।
ल।
अझ घटाउनु यो डल्लो पनि।
ल।
ल ल, यो भिडियोलाई एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्ट बताइदिनु ल। अहिलेलाई गुड नाइट, बाई बाई।